2 1। फोनमा गर्नु न हो। हुन्छ, तपाईँ त्यही अनुसार एन्सर उतो गर्नु है, एक्टिङ गर्नु है। कङ्ग्रेचुलेसन है काम गर्ने मान्छे नै सुरुमै सुरु हो नि। कम मेहनत गर्दैछौँ हामी यसको लागि। यताउति क्लोजअपमा रियाक्सन आउनुपर्ने।
हातमा छ कलम, मनको कुराहरू लेख्दैछु।
जुन काम गर्न लाग्यो त्यो काममा चाहिँ एकदमै दिमाग दिएर एकदम ट्यालेन्ट।
फोकस दिनु होला। यो मान्छे यो ठाउँमा पुग्यो भन्ने होस् फेरि है। ओके, यो नयाँ निकाल्न सक्यो, पुरानो नाइके नयाँ माज्डा। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि आज चाहिँ हामी हाम्रो नयाँ काम गर्न जाँदैछौँ।
सन्चै आरामै छौँ।
आज चाहिँ हाम्रो म्युजिक भिडियो रेकर्ड गर्न जाँदैछौँ। हिजो मैले भ्लग हालेको थिएँ, तर भ्लग चाहिँ बिचमा फाल्नु पऱ्यो केही कारणले गर्दाखेरि त्यहाँ, किन भन्दा म्युजिक भिडियोको चाहिँ केही गीतको क्लिप भएको कारणले गर्दाखेरि चाहिँ। अनि आज चाहिँ हामी रेकर्ड गर्न जाँदैछौँ हाम्रो म्युजिक भिडियो सबैजना मिलेर। अनि भाइ र दाई आउनुहुन्छ, दुईजना मिलेर हो गीत गाउने चाहिँ। अनि एक्टर चाहिँ म हो, अनि एक्टर नि चाहिँ उहाँ, अनि उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अनि मम्मीको पनि रोल छ यसमा, अनि ड्याडीको पनि रोल छ, सबैजनाको रोल छ कि यो लगभग क्रेजी फ्यामिलीकै रोल छ होइन। एकदमै इन्ट्रेस्टिङ हो नि दाइ, इन्ट्रेस्टिङ क्या डेन्जर हुनेवाला छ यो चाहिँ है। यो जुन भिडियो छ नि, यो भिडियोले खत्रै के एकदमै डेन्जर गर्नेवाला छ। अनि हाम्रो म्यानेजर डाइरेक्टर चाहिँ उहाँ हुनुहुन्छ अहिलेको चाहिँ। नमस्ते, तपाईँ कति पनि नआत्तिनुहोस्, हामी छौँ, भिडियो छिटै ल्याउनेछौँ होइन दाइ।
तपाईँ कति नआत्तिनुहोस्, हामी एकदमै।
अनि यिनीहरू पनि रेडी भएर बसेछन् आज चाहिँ चट्टपारामा। आज हाम्रो हेर्ने रे के कसरी गीत गाइरहेछन्, कस्तो गरिरहेछन् भनेर सुनाइदिनु पऱ्यो नि होइन।
होइन, हामी जजमेन हो कि भएन भने नभए रहेछ भनेर हिँड्नु जान्छ।
भएन भने त्यहाँ भएन भन्ने।
होइन, सुहाउँदैन,
अनि मम्मी कस्तो लाग्दैछ त?
एकदम रमाइलो।
अलिकति सुहाउँदैन।
हुन त हाम्रो मम्मीलाई त खासै ऱ्याप त मन पर्दैन, तर पनि मम्मीको पनि रोल छ बिचमा चाहिँ, लास्टमा मम्मीको रोल छ, एउटा रुनी रोल छ है। अनि धेरै कुराहरू छ यसमा चाहिँ, अधुरो माया, अधुरो प्रेम, अधुरो के भनेर आउँछ कहानी, धेरै कुरामा आधारित छ कि यो होइन। अनि आधारित छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मन पनि एकदमै एक्साइटेडमेन्ट भन्छ नि त्यो छ। अनि यो भिडियो चाहिँ हामीले अरूले त अब डिएसएलआरबाट बनाउँछन्, 5K 4Kबाट बनाउँछन्, तर यो भिडियो चाहिँ हामीले बनाउँदैछौँ मोबाइलबाट गाइज, आइफोन 15बाट बनाउँदैछौँ है। अनि त्यसमा हाम्रो फेरि उता पनि भिडियो ग्राफिक्स अर्को साथी छ, आइफोनबाट चाहिँ म्युजिक भिडियो सुट हुँदैछ हाम्रो चाहिँ पहिलोचोटि। यो लगभग उता नै हो, किन हामीले क्यामेरा एफोर्ड गर्न सकिन्थ्यो भन्नु तर क्यामेरा हामीसँग सबै छ, तर जुन साथी छ उसलाई चाहिँ आइफोनबाट एकदमै कम्फर्टेबल छ क्या।
त्यो नयाँ तरिकाले गरौँ भनेर, नयाँ तरिकाले।
उसले चाहिँ जे होस्, उसले चाहिँ तपाईँको एडिटिङ प्लस भिडियो गरेर 10,000मा कम्प्लिट गरिदिन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने, इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो भिडियो हेरिसकेपछि भन्नु होला। हामीले चाहिँ लगभग उसलाई सबै गर्दा टाइम अनुसार म्यानेज गर्दा चाहिँ 17,000 18,000 जति पे गरेको छौँ। अब म्यानेजर भएको चाहिँ है। अनि त्यो कस्तो लाग्दैछ त अब बुढाको म्युजिक भिडियोमा जाँदा?
खुसी लाग्दै बुढाको म्युजिक भिडियो।
अन्त तिम्रो पनि हो, तिमी पनि जान्छौ।
अब आज जान्छु, हेर्छु त्यहाँ कस्तो माहौल।
ल यो लेखिदिँदैछ, टिका सिका लाम, हामी पनि निस्क्यौँ है। अनि ल आशीर्वाद राम्रो दिनु होला, छोराले राम्रो गरोस्।
राम्रो गरोस्। यहाँ यसरी होला नि दैलोबाट, ऊ त्यहाँबाट गर्दा ठिक होला।
उहाँले सबै जान्नुहुन्छ कि फेरि उहाँ नि म्युजिक भिडियो खेल्ने हो नि त अब होइन।
ल के गर्नु जानु लाग्यो अहिले?
म्युजिक भिडियो खेल्न ए के रेकर्ड गर्न।
ल ए रेकर्ड गर्न लाग्यो, राम्रो होस्, सफल होस्।
कस्तो काम पऱ्यो यार।
के अरे
ए बलिनी बाहिर र भित्र गएर टिका लाउनु हुन्न नि, हो नि?
ए हो, ए तल तल त अलिक तल छ।
अप्ठ्यारो त होला, हुँदैन यस्तोहरू गर्न।
अनि राम्रो होस्, म्युजिक भिडियो निकाल्न जान लाग्यो त्यो सफल होस्, राम्रो होस्। अनि एकदमै राम्रो भयो भने फेरि अर्को पनि निकाल्ने नै छौँ हामी, देखाउने नै छौँ। अनि हजुरले आँटेको कुराहरू सबै पुरा होस्, राम्रोसँग जुन काम गर्न लाग्यो त्यो काममा चाहिँ एकदमै दिमाग दिएर एकदम ट्यालेन्ट फोकस दिएर गर्नुहोस्।
धन्यवाद, फोकस दिनु होला।
हजुर अलिक बिरामी बिरामी हुनुहुन्छ, दबाई पनि खानालाई नभुल्नुहोस्।
त्यो फुल छैन, फुल ल्याइदेऊ न।
ऊ त्यहाँनिर फुल छ
बिरामी भयो भने दबाई खानै पऱ्यो पनि, तर मलाई यो भिडियो सक्नु छ कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ I'm very
main कुरा आफू सधैँ भए त कामहरू भनेको त बिस्तारै भइहाल्छ। आफ्नो पनि ख्याल गर्नुपर्छ। बाहिर हिँड्दाखेरि पानीहरू टाइममा खाने यताउति।
हजुर
उहाँलाई चाहिँ डक्टर चेक गर्दाखेरि चाहिँ पानी बढी खानुहोस् भन्नुभयो ह, त्यही भएर छ घाममा बढी हुने।
त्यो घाममा बढी हिँडेर।
बिरामी पनि छु म, त्यो भएको कारणले गर्दा ल
ल
घाम पानी भएर उहाँलाई।
खै
पर्दैन, ल अब ल नि त्यो आऊ
ए मैले पो यसो गरेको है।
सो अब आशीर्वाद लाग्छ मम्मीको जे जस्तो भए पनि। अनि तपाईँले पनि लाउनु पर्ने हुन्छ टिका, किनभने तपाईँ त हाम्रो त टिमको त एकदमै ठुलो के भन्छ त रहस्य।
किन त नि आज भिडियो
ए ल गर्नु नि त गर्नु,
ल राम्रोसँग जाऊ, बुढाबुढीले राम्रोसँग ध्यान दिएर गर, जे काम गर्न लाए पनि सफल होस्, राम्रोसँग आँट, हरेस पनि नखाऊ।
राम्रोसँग आँट होइन, जिन्दगीमा शत्रुको नजर नलागोस्, हरेस नखानु चरेस नखानु जिन्दगीमा। हामीले अरूबाट भन्दा पनि हामी आफैबाट चाहिँ एउटा कथामा आधारित बनाएर गर्नु लाग्यो। यसको कथा चाहिँ तपाईँहरू रुनीवाला हुनुहुन्छ।
ल आउने।
ल पत्याउ, ल दाइ जानु।
ए
उहाँको त अलिक तालो छ भन्नु, त्यो भएको कारणले गर्दा अलिक मलाई दालो छ क्या।
सबभन्दा गोरो को दाइ नै हुनुहुन्छ होला
होइन, जो कालो सानो
हो,
हामीभन्दा।
ल राम्रोसँग जाऊ,
होइन, हाम्रै बुढो हुनु, मेरै बुढो हुनु।
नाक झरिसक्यो, बाटो पुग्दैन।
यसरी जान्न, यसरी जानु न, खै।
होइन भाइ, भाइ गर्नु
तर त्यो त कति गोरो देखिनुहुँदो रहेछ दाइको।
दाइ त कहाँ नि,
ल राम्रोसँग।
अघि के भन्दै हुनुहुन्थ्यो, म अलिकति कालो भएर नत्र
अस्ति भर्खर अनि उता।
म घर जान्छु है, म घर जान्छु,
पोखरा फाड्थेँ।
हुन्छ जानुहोस्, हामीले रोक्न सक्दैनौँ तपाईँलाई।
म घर जान्छु।
ल आउनु बाबु,
ल लाउनु भयो, कस्तो रमाइलो लाग्दैछ दाइको म्युजिक भिडियो हेर्न?
म त न्यु
कस्तो कस्तो
माथि कि तल कि
म धेरै एक्साइटेड छु।
इच्छुक छ कि नै हो? ल
सबैभन्दा एक्साइटेड म छु।
एकदम राम्रो।
वेट,
म झन् एकदमै खुसी छु हाम्रो बाबुसँग काम गर्दा, किनकि आफ्नै छोरा जस्तो छ, एकदमै खुसी लाग्छ। अनि होइन होइन, एउटा भनिहालेँ नि, के अरे मिल्ने एकदमै नानी पनि त्यस्तै, बाबु पनि त्यस्तै, सधैँभरि तिमीहरूको दोस्ती सधैँ यस्तै होस्।
होइन तर म जस्तो त छैनन् गोरो। उहाँ म गोरो भएको भए मेरो बुढी छोडिदिन्थेँ रे, त्यस्तोसम्म घटिया सोच छैन त दाइको।
कसले? मैले त्यस्तो भन्दै ए
ल अब चाहिँ हामी निस्किन्छौँ, ढिलो भइसक्यो, किनभने यहाँ गफ मात्र गरेर पनि हुँदैन।
बाबुले लाउनुहुन्छ टिका,
अनि ज्वाइँ पनि आउनुभएको छ। नमस्कार, के छ, सन्चै हुन्छ, आरामै हुन्छ नि है?
ठिकै छ। हजुर, ठिकै छ।
अनि के छ, बहिनीलाई ल्याउनु भएन?
लाउनु बाबु, त पनि टिका लाउनु पऱ्यो।
बहिनीलाई लिएर आउँछु अहिले नाति।
ए ल ठिक छ। सो त्यही हो गाइस, होइन बाबु जानुहुन्न, बाबुहरू चाहिँ म्युजिक भिडियोको सुटिङमा जानुहुन्छ हामीसँग।
अब बाबु त हाम्रो बाबु पनि जाने होइन र?
आहा, मैले नलाने भने
ए अहिले चाहिँ काम।
हिरोको हिरोको रोल
म नलाउने।
हिरोको लास्टमा आउँछ, कडा आउँछ नि त होइन।
लास्टमा आउँछ।
सो अलराइट गाइज, हामी चाहिँ अब निस्किन लाग्यो। अनि हामीसँग आइसकेको छ हाम्रो प्यारो ऱ्यापर सर, एकजना आइसक्नु भएको छ, अब अर्को दाइ आउनु बाँकी छ। अनि के छ अनिस, कस्तो लाग्दैछ त गीत निस्किँदैछ आफ्नो होइन?
लाग्दैछ।
अब एउटा सपना पुरा हुँदैछ नि त, जे जस्तो भयो नि होइन? कस्तो लाग्दैछ अनि के भन्न चाहन्छु अडियन्सहरूलाई चाहिँ? माया गरिदिनु, साथ सपोर्ट देखाइदिनु, के भन्न चाहन्छु?
त्यही हो,
त्यही हो, त्यति यो भएन है, यो भएन।
आउने दिनहरूमा एउटा स्टेजमा गएर उभिएर राम्रोसँग आफ्नो प्रतिभा देखाउन पाऊँ।
सबैलाई होइन राम्रो गर्न पाऊँ भोलिको टाइममा, लाइफ लामो छ नि त होइन।
आयो आयो खतरा आयो।
सो त्यो गाइज, अब चाहिँ हामी आइसक्यौँ। अनि त्यो अगाडिको गाडी छ नि guys, I love this car, कसम भनेको गाडी। यो गाडी भविष्यमा पैसा कमायो भने मैले किन्छु कि जसै किन्छु। सो त्यही हो गाइज, अब हामी चाहिँ आइसक्यौँ। तर यो मेरो उतोसँग गऱ्यो भने नै आउँछ, बट स्टिल मलाई चाहिँ यो नयाँ निकाल्नु छ क्या, पुरानो नै के नयाँ माज्डा। ल त्यही हो। नमस्ते सबैजनालाई। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। हामीले चाहिँ हिजो यहीँ प्र्याक्टिस गरेको थियौँ दाइकोमा। अनि आज चाहिँ अब हाम्रो रेकर्डिङ हुन जाँदैछ। अनि हाम्रो रेकर्ड गर्नेमा चाहिँ दुईजना को को हुनुहुन्छ भने हाम्रो एकजना दाइ हुनुहुन्छ। ए दाइ नचिनिरहेको
जय नेपाल।
हाम्रो दाइ हुनुहुन्छ। दाइ चाहिँ हाम्रो ऱ्यापर यो गीतको। अनि अर्को ऱ्यापर चाहिँ हाम्रो प्यारो भाइ अनिस। अनिस कस्तो लाग्दैछ त? कस्तो लाग्दैछ दाइ?
बवाल। अब जाने हो, रेकर्ड गर्ने हो, सुटिङ हान्ने हो, खाने हो, होइन त भाइ?
रमाइलो लाग्दैछ? यस, लाइफको फर्स्ट एक्सपिरियन्स होइन त दाइ?
फर्स्टै
कस्तो लाग्दैछ त? अब एउटा फिलिङ हुन्छ नि त दाइ,
भाइसँग एउटा मजा आइरहेको, नयाँ कुरा हो, नयाँ एक्सपिरियन्स हो।
अब यो गीत पछि हाइपमा गयो भने त अवश्य भोलिको टाइममा कतै केही गर्नु पर्ला होइन।
होइन
त्यो बेला त झन् आफ्नो दाइहरूले लाइभ गरेको देख्दाखेरि, लाइभ हानेको देख्दाखेरि प्राउड नै छुट्टै हुन्छ नि त। अनि हजुरहरूलाई म विशेष विशेष मान्छेसँग भेटाउँछु। भिमेर दाइ, of the manager of this full video and full lyrics sponsor by दाइ। अनि पुरै स्पोन्सर यहाँ चाहिँ दाइको है। अनि जिस्काइदिएको, स्पोन्सर त गर्दैन नि, त्यही नै जिस्काइदिएको है। त्यही त हाम्रो दाइ। अनि दाइ चाहिँ हामीलाई एकदम सपोर्टिभ, हिजोबाट एकदम सपोर्ट गरिरहनु भएको छ दाइले चाहिँ यो म्युजिक भिडियोको लागि। किनभने दाइको उहाँ दाइ एकदमै प्यारो साथी, त्यो भएको कारणले गर्दाखेरि पनि आफ्नो साथीलाई चाहिँ उठाउनुपर्छ, केही गरेर देखाउनुपर्छ भनेर चाहिँ दाइले सपोर्ट गरिरहनु भएको छ। अनि मेरो पनि प्यारो म्यानेजर, अब एकाउन्टेन्ट हिसाब किताब सबै 5-10 रुपियाँ कता गयो यताउति सब हानी हानी हेर्ने म्यानेजर दाइ। अनि उहाँ दाइको पनि रोल छ यसमा चाहिँ, साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ है दाइको पनि रोल छ, दाइले पनि अवश्य राम्रो गर्नुहुन्छ।
कालो भएर नत्र म त गएर खान्थेँ होइन।
अनि हाम्रो अब हिरोनी भनौँ न, हिरोनी हाम्रो भिडियोको हिरोनी उहाँ हो। अनि ल ल हिरोनी जानुहोस् न, मैले खोलिसकेँ, उता गरेर लिएर आउनुहोस् ल।
नमस्कार सबैलाई।
अनि हाम्रो मोटी पनि ब्याक क्यामेरा हाम्रो
अनि यस ब्याक क्यामेरा त अब उहाँ त झन् इन्टरनेसनल के, पुरै मार्केट सकिसक्यो, खाइसक्यो पुरै है।
कस्तो मान्छेलाई गाह्रो हुँदो रहेछ यस्तो टन्टपुटे घाममा।
बहिनी हो गाह्रो भयो दाइ, छाता आइले
हो नि, हेप्या कि भने साँच्चै छाताले।
होइन, छाता त ल्याइदिनु त पऱ्यो नि त। सो त्यही हो गाइज। अनि अब चाहिँ मोडी बहिनी बिचरा घाममा तातै तातै भइन्। अनि हाम्रो दाइ हुनुहुन्छ, दाइले एकदमै अवश्य राम्रो गर्नुहुन्छ भन्ने आशा छ,
भाइले गरौँ भने एकदम खुसी लाग्यो मलाई। मेरो फर्स्ट एक्सपिरियन्स हो, तर बवाल गर्नुपर्छ है, बवाल गर्नुपर्छ।
दामी गर्नुपर्छ नि दाइ। यस भाइ तिम्रो पनि फर्स्ट है। ल
अब त म क्यामेरा गरिदिइहाल्छु।
ल ल ल आउनु त ऱ्यापर दाइहरू पहिला।
ए
ल दाइ लगाइदिन्छु, लगाइदिन्छु दाइ।
मलाई हो
ल दाइ, ल कङ्ग्रेचुलेसन है रेकर्डिङको लागि।
यसपालिको हो मलाई है, यहाँ फुड भएन त्यो आज।
ल दाइ
आदित्यको मलाई नि हो
आउनु एकचोटि
म्यानेजर सर।
मलाई लगाइदिनु न, म पनि त हो नि त होइन।
ल कङ्ग्रेचुलेसन।
Thank you so much.
तपाईँहरूको पनि लाग्थ्यो है है।
ल मेरो दाइ कङ्ग्रेचुलेसन। आशा छ हाम्रो यो टिमसँग राम्रो गर्नुहुन्छ भन्ने, र म मेरो बुढीलाई पनि लगाइदिन चाहन्छु, हामीसँग नि हुन्छ।
मुठले लगाइदिनु न पहिला।
ल कङ्ग्रेचुलेसन मेरो बुढी, राम्रो गर है। मोडी बहिनी ल क्यामेरा समात्देऊ त एकछिन, छाता ओढ्नु पर्दैन अब। ल त अब क्यामेराम्यानलाई हो कि छाता फेरि अरूलाई दिन्न।
ए ल,
ल कङ्ग्रेचुलेसन बहिनी है, तिमी पनि छौ नि यो पार्टमा, फेरि हामीसँग सबैजना छन्।
तिमी कुन पार्टमा छौ थाहा? बाहिर गएर टोयलेट घोट्नेमा।
ल यो चाहिँ राखिदेऊ त्यही ल। र अहिले अझै आउनै बाँकी छ, हाम्रो टिमहरू अझै आइसकेको छैन। अब चाहिँ एकछिनपछि हामी रेकर्डिङमा जान्छौँ है। अनि उत्तम दाई अन the mic. ल ओके दाई, ल
Best of luck.
है त, आज पनि अब हुँदैछ हाम्रो।
हुँदैछ, हुन्छ अब एकछिनमा। ल सुनौँ ल अब दाईहरूको एकछिन रिहर्सल सुनौँ। अब दाई कतिको मिहिनेत गर्नुभएको छ हिजोबाट?
मेहनत त गरिएकै छ, अब हेरौँ कस्तो हुन्छ।
आशा छ राम्रै हुन्छ होइन गाइज। अब चाहिँ हामी रेकर्डिङको लागि निस्किँदैछौँ। अनि आज चाहिँ पानी पानी पनि पर्ला पर्ला जस्तो भएको छ। सो आज चाहिँ सुट होला जस्तो चाहिँ छैन, रेकर्डिङको काम चाहिँ सक्नुपर्ने हुन्छ आज। अनि भोलिबाट चाहिँ सुटको काम सुरु गर्नुपर्ने हुन्छ। तर घरभित्र जुन जुन सुटहरू हुन्छ त्यो सुट चाहिँ हामीले सबै सक्छौँ आज, किनभने जति छिटो निस्क्यो हामीलाई पनि त्यति सजिलो हो। अब कामहरू अरू पनि धेरै हुन्छ है, त्यो भएको कारणले गर्दा नि। सो अब रेकर्डिङको लागि चाहिँ हामी सबै टिम भएर जाँदैछौँ। हाम्रो पछाडि पनि छन्, देख्न सक्नुहुन्छ।
Hello.
अनि यता हाम्रो साइडमा हाम्रो दाई पनि हुनुहुन्छ। यस अब चाहिँ हामी जान्छौँ बिस्तारै। सो त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी रेकर्डिङको लागि। दाई अलि नर्भस नर्भस लागिरहेको कि कस्तो लागिरहेको?
होइन ठिकै छ, हल्का हेरौँ अब कस्तो हुन्छ अब।
अनिस कस्तो लाग्दैछ है?
हल्का हल्का मस्त लागिहाल्छ नि पहिलोचोटि।
ल बेस्ट दिनुपर्छ है एकदम।
बेस्ट त बेस्ट दिने हो।
सो त्यही हो गाइज, अनि आज चाहिँ अब हामी स्टुडियो आइसकेछौँ। अनि हाम्रो रेकर्डिङ गर्ने चाहिँ हाम्रो दाई हुनुहुन्छ। हेलो दाई, के छ हालखबर? आरामै हुन्छ? सो अब दाईसँगको पहिलो काम हो हाम्रो यो। सो यो पहिलो काम चाहिँ एकदमै सक्सेस, एकदमै राम्रो भयो भने चाहिँ हामी दाईसँगै गर्छौँ धेरै कामहरू है। अनि हाम्रो यहाँ अच्छा बहिनी कस्तो लाग्दैछ यहाँ?
रमाइलो लाग्दैछ।
Finally we are in recording होइन।
रेकर्डिङ।
सो त्यही हो गाइज। ए हो ल त्यही हो गाइज। अब चाहिँ छोटो पारापा भाइ, ल ढुक्क है, राम्रो गर ल, ल बेस्ट अफ लक है।
हजुर। ओके। ओके।
ल ओके। सो गाइज अनि
नरौ है, नरौ है, फर्स्ट
नर्भस नहो भन्न।
नर्भस नभऊ।
ल दाइ भाइले कस्तो हाल्ला?
हजुर बवाल बवाल खतरा।
म त त्यहाँ सुत्न जाने।
सो यस भाइले चाहिँ हाल्न लगाइसकेको छ अनिस भाइले।
पाइँदैन हेर्छु कि यहाँबाट।
सो भाइको सपना पुरा हुँदैछ बिस्तारै।
कन्ट्रोल पानी खाँदै हुनुहुन्छ।
दाइ, मेरो आवाज के यसमा राम्रो निकालिदिन मिल्दैन? कस्तो नराम्रो लाग्छ।
त्यो त जस्तो गायो त्यस्तै होइन दाइ। सो यहाँ देख्न सक्नुहुन्छ।
गिराउन मनपर्छ, आवाजै राम्रो आउँदैन।
अनि हाम्रो दाइ पनि are ready,
आरूलाई राम्रो आएको राम्रो।
यस एकदमै फर्स्ट टाइम, हल्का नर्भस।
एकदमै फर्स्ट टाइम है दाइ, एकदम खुसी लागिरहेछ आफ्नो दाइहरूलाई योमा देख्दा। ल अनिस है,
सुने खाना बोलेको।
म्यान सुनिन्छ होला यताबाट, यहाँबाट
त्यहाँबाट सुनिन्छ।
उसले गाएको यहाँ सुनिन्छ दाइ हामीले। यस ल अनिसले गाउनु लाग्यो, त्यो हेरौँ है त।
Best of luck.
जो
अन्त।
आफ्ना सकल मनको कुराहरू लेख्दैछु, तिम्रो त्यो चित्र मैले सबै फेरि देख्दैछु। तिमी बिनाको संसारमा हाँस्न सिक्दैछु, तिमी बिनाको संसारमा बाँच्न सिक्दैछु, आफ्नो सपनाहरू साच्न सिक्दैछु। मैले तिमीलाई माया गर्थेँ निकै नै गाह्रो परिस्थितिले आज हामी हुनु पर्यो टाढा, म आकाश भयो तिमी मेरो लागि हौ तारा।
हौ दामी भएछ, तर लिरिक्स बिर्सिरहेको छु है, अड्किरहेको छु है।
हजुर।
नर्भस नभऊ, ढुक्क के है, ढुक्क गर्नुपर्छ के, देखाउनु पऱ्यो नि त होइन।
हुन्छ हुन्छ।
यो मान्छे यो ठाउँमा पुग्यो भन्ने होस् फेरि है।
ओके दाइ।
Okay
धेरै टाढो नभए यत्तिको है, यत्तिकोमै पावरले हान है।
okay, you can do it man.
दामी भएको थियो, लास्टै दामी भएको थियो।
Yes भाइ, भाइले कस्तो हाने त?
बवाल भइरहेको छ म चाहिँ है।
तालो आयो। ल नाइस, अनिसले दामी हान्यो है। यस राम्रै हान्यो अनिसले चाहिँ। अब गीत त आइसकेपछि हजुरलाई हामीले देखाइहाल्छौँ है। सो अब अनिस
बेस्ट अफ लक दाइ Best of luck दाइ।
ल यो गरे बहिनी, धन्यवाद।
ल कस्तो लाग्यो?
कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन। कस्तो हान्नु है केटोले।
हान्यो हान्यो, खायो खायो, market खायो।
दाइ you can do it, you can do it.
Let's see.
काल त
Okay,
जान्छ जान्छ दाइ, ल बेस्ट अफ लक।
लास्टमा मलाई पनि एकचोटि गीत गाउन दिन भन्नु है। है
त्यतिकै मिल्दैन यहाँ त।
ए
ल सो त्यही हो गाइज। अनि अब चाहिँ दाइको पालो आउँदैछ र दाइ अलिक नर्भस नर्भस नै हुनुहुन्छ अघिबाट।
भयो छैन।
यस ढुक्क होइन दाइ, आफ्नै ठाउँ हो, आफ्नै तरिकाले दिने हो होइन। अनि कस्तो त्यहाँ जाँदा कस्तो लाग्दो रहेछ?
चल पहिला त अर्कै अर्कै गुममा गइ पनि नभए जस्तो होइन, टक्कै हान्दाखेरि चाहिँ मजै आयो, गयो भयो, दामी खुसी।
मजै आयो, बबाल होइन। ल ठिक छ,
फर्स्ट टाइमै हो।
मेरो फर्स्ट टाइम हेरेँ।
सपना पुरा भयो जस्तो लाग्यो कि लागेन? एउटा मनमा चाहिँ मेरै गीत निस्क्यो, आ यार कस्तो आफैले लेखेको गीत आयो गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
हुँदैछ अब, सपना पुरा भयो जस्तै भएछ हो, डेन्जर खुसी।
कङ्ग्रेचुलेसन।
पहिलोचोटि त्यही पनि।
यस ल ओके, अब लेग साइडमा टक्क आफ्नो गीत सुनाउनु पर्छ अरूलाई है त।
हजुर ओके छ, अझै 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 गर्नु पर्यो नि अझै।
ल यस सो अब चाहिँ दाईको पालो, दाईलाई पनि एकचोटि हो हिँड्दिउँ दाई। ल ओके, बवाल दामी हान्नुपर्छ त है। फाइनल्ली my God, दाई अलि दाईको टुक्काले झन् मन खाने टुक्का छ के अरे, हेरौँ अब।
मेरो नै गल्ती हो नभएको सपना
यस दाई हेर जाँदैछु।
त्यो ठाउँमा भएको भए त मैले त्यो उसले डिकिला जस्तै कि मेरोमा त पर्फर्म गरेर हेर ए चित्ता चित्ता गरेर चित्ता ढुङ्गी।
म नै हान्छु जिन्दगीमा, साथ छ नि त साथीहरूको, भाइहरूको छ, जतिको पनि छ।
एकचोटि मेरो पनि सुनाइदिन्छु न। मेरो नै गल्ती हो नभएको सपना पुरा गर्नु, आकाशमा हेर्छु जब कालो बादल देख्छु तिम्रो नै याद आउँछ मुटुमा।
भयो। ल यहाँ चाहिँ चल्दैछ गाइस। सो फाइनल्ली केटाहरूको सपना पुरा हुँदैछ बिस्तारै बिस्तारै, हाँसिरहेको छ केटो है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाइ। गाइज हाम्रो सुट पनि सक्सेस भइसकेको छ फाइनल्ली। गीत चाहिँ एकदम एकदमै एकदमै खतरा भएको छ है। सो हजुरहरूले पनि माया गरिदिनु होला, हाम्रो गीत अब लगभग निस्किन्छ। अनि
फाइनली गाइस म्युजिक भिडियो सकियो, अब सुटिङ मात्र बाँकी।
कस्तो लाग्यो
एकदम राम्रो लाग्यो। त्यो बाहिर गीत गाउँदा भन्दा चाहिँ यहाँ गीत गाउँदा चाहिँ बेस्ट लाग्दो रहेछ।
हो?
मलाई त अब म सुटिङको लागि एक्साइटेड छु।
त्यसै त्यसै स्टुडियो भन्छ त।
ए हो र, हामीले त
कस्तो लाग्यो दाइ?
दामी हुन्छ अब म्युजिक भिडियोले खान्छ खान्छ मार्केट खान्छ अब खानै परेन।
हुँदैछ, यस बवाल हुँदैछ, खानै पर्यो, नखाम भने खानै पर्यो। दाइ कस्तो फिल कस्तो हुँदो रहेछ यहाँ?
यस, बबाल फर्स्ट एक्सपिरियन्स बबालै भयो।
दामी हुँदो रहेछ।
नेक्स्ट टाइम फेरि आउनु सुट हान्न।
यस सो त्यही गाइज, अब चाहिँ हामी निस्किन्छौँ। अब चाहिँ कामहरू पनि एकदमै धेरै छ है, त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ मात्र बसेर पनि हुँदैन। अब हाम्रो सुटको काम पनि छ आज, त्यो भएको कारणले गर्दा
त्यही दिउँसो गीत रेकर्ड गर्न गएको थियौँ भने अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी अहिले जाने कहाँ हो?
कहाँ हो? कहाँ हो?
खरे
ए हरे
मम्मीलाई अलिक टाढा भनिदिनु पर्थ्यो नि बुढो, कहाँ भनिसक्नु भएको थियो। मैले पनि सन्तोषले हामीलाई झुट बोल्दा कति लान खोज्नु भएछ क्या, हामी कहाँ जाने थाहा भन्दा त अचम्म पर्थ्यो। अनि आज चाहिँ मेन सुट चाहिँ मम्मीको धोतीमा अनि मेरो केमा अरे ए साडीमा म लगाइरहेको त्यो पनि दिमाग छैन हुँदैछ।
ए भगवान्।
अनि हामी चाहिँ फर्स्ट टाइम यसरी आफूले रचेर यस्तो गरौँ भनेर दिमाग लगाएर चाहिँ फर्स्ट टाइम हामीले अब नेपालमा हुने कुराहरू मध्ये चाहिँ भिडियो बनाएको छौँ, म्युजिक भिडियो। सो अब के कस्तो छ भनेर तपाईँहरूले भिडियो आएपछि नै थाहा पाउनुहुन्छ। अनि मम्मी कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एकोहोरो भइरहेको छु म।
फर्स्ट टाइम तपाईँ म्युजिक भिडियोमा आउँदै हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ? रजनीको म्युजिक भिडियो हेरिदिनु भन्नु न।
हेरिदिनु, राम्रो मानिदिनु, सबैले लाइक कमेन्ट गरिदिनु, माया गरिदिनु, हजुरको साथ सपोर्ट चाहिन्छ।
अनि तपाईँको हस्बेन्ड त म्युजिक भिडियोमा खेल्न मान्नु भयो भने त अब कसलाई राख्ने त?
खै त्यो अब किन मान्नु भनेर त्यहाँ देख।
त्यो त्यहाँ जहाँ त्यो म्युजिक रेकर्ड हुन्छ नि त्यहाँ बसेर सुन्दा त यस्तो फिल आउँछ। अनि मलाई पनि एकदमै
त्योभन्दा नि अझ यस्तो हुन्छ कि सबै भ्याइसकेपछि त मेहनतको फल, जब तिमीहरूको फर्स्ट म्युजिक भिडियो आउँदाखेरि त्यो रियाक्सन थियो नि तिमीहरूको टिभीमा हेर्दाको, हो त्यो रियाक्सन चाहिँ मलाई मेरो मम्मीको चाहिँ हेर्नु मन लाग्यो, किनकि मम्मीको चाहिँ जे भने फर्स्ट, हाम्रो नि फर्स्टै हो भने मम्मीको पनि फर्स्ट म्युजिक भिडियो, बट मम्मीले चाहिँ के भनिरहनु भयो नि, मलाई सुट गर्न आउनु, म सक्दिनँ म सक्दिनँ भन्नुभयो नि त, त्यही भएर कसरी गर्नुहुन्छ
मम्मी त ढाका टोपी कसको थाहा?
अङ्कल?
ईश्वर अङ्कलको रहेछ के गाडीमा। अनि बिहान कसको ढाका टोपी यसरी गाडीमा भनेको त अङ्कलको कहाँबाट पाउनु भएछ त नि।
अङ्कलको हो क्या?
अब हाम्रो चाहिँ यहाँ अलिअलि यहाँ चाहिँ होइन हाम्रो सुट हुने, अनि
राम्रो लिन्छ नि।
होइन, कहाँ यहाँ दाईहरू हुनुहुन्छ क्या, यहीँको दाईहरू
यहाँ चाहिँ अब थोरै थोरै मान्छेहरूले दाईहरूलाई लिनु छ। सो त्यही हो गाइज, अब चाहिँ आजको हाम्रो सुट के कस्तो हुन्छ हेर्दै गर्नु होला।
सो गाइज हामी चाहिँ अब चट्टपारामा आइसक्यौँ। यहाँ लोकेसनमा, यो चाहिँ गाउँको लोकेसन देख्न सक्नुहुन्छ। अनि हाम्रो क्यामेराम्यान अफ the year अनि एडिटर थोडा देखाउनु हुँदैन,
देखा देखा।
अनि उसको पनि युट्युब च्यानल छ, माया गरिदिनु होला। भन्दैन त नाम।
वे बङजिन, WAYBONGZIN।
वैवाङजी होइन, अब उसको पनि छ, इन्स्टाग्राम पनि छ। अनि आज हरेक कुराहरू गरिरहन्छ केटाले। आज चाहिँ हाम्रो एडिटर प्लस भिडियोग्राफर चाहिँ ऊ नै हो। अनि यता दाईहरू नि हुनुहुन्छ। एबिन दाई, धेरै पछिको भेटघाट, के छ दाई? दाईले देखाएको ठाउँ चाहिँ हरिभयो। के छ मेरो दाई, सन्चै हुन्छ? अनि यता चाहिँ नितु रेडी भएर बसेकी छिन् आज सुटिङको लागि। बा
होइन अनि होइन र।
तिमीलाई मम्मीको पनि सुट छ आज। मम्मी कस्तो लाग्दैछ त? नर्भस भएन तपाईँले सुट गर्न लाउँदा?
छैन।
पछ्या के छ? तिमीहरूको त छैन आज होइन? लक्ष्मी पनि छैन आज है?
मेरो रोल यता छ के?
ए यता रोल रहेछ, रोल।
सन्तोष एकचोटि खाएर हेर न यो।
चिसो छ त यो, अर्कै पानी भएर स्वाद अर्कै आएको।
होइन
खै म
म्यानलाई कहाँबाट हान्ने सोचिरहेको छ फेरि यहाँ, गाह्रो छ उसलाई। अनि यहाँ लाइटम्यान बाबा, बाबा आरामै हुन्छ नि बाबा?
के छ बाबा? हामी त नयाँ बाबा आउनुभएछ।
कहाँ आउँदा छिटो घर आइज,
त ल बाबा सन्चै हुन्छ?
छिटो घर आइज। तपाईँ कहाँ हो?
मम्मी
मम्मी नयाँ ड्याडी कहाँ खेल्न
डाइलग हान्नु न छोरालाई के
2 1 फोनमा बोल्नु न हो।
एकैछिन कल गर्नु के अरे, तिमी धेरै यता यता नजाऊ है, सकेसम्म उता उता अलिक जाऊ होइन।
यता यता
तल
ल ठिक छ अनुराम।
तलदेखि
ओइ 2% छ क्या, अफ हुन्छ।
अलिअलि यस्तरी यस्तरी
को लागि हुँदैछ सबै कार्यक्रम।
ओइ यो दाइ यो लाइट
भाउजू एकचोटि लिनु त। सो अनि यहाँ चाहिँ सबैजना हुनुहुन्छ। हेलो फादर, फादर के छ? उहाँ चाहिँ फादर हाम्रो आज न्यू फादर बाबा
ए कट्टु यार, यहाँ रहेछ यार।
ससुरापाट हो क्या?
ससुरो
के भने आशीर्वाद
आशीर्वाद छ भन्नु न। अनि उहाँ चाहिँ आज न्यू मोडल, मोडल के छ मोडल, ढोकर ढोकर।
हिजोसम्म दाइ आजबाट ससुरापा। ए यसरी पो हो त है।
सो अनि मम्मी, मम्मी
यस्तो यस्तो बहिनी कट्टु
एकैछिन उस गर्नु।
छ्या भाउजू तपाईँ त होचो भएर होला, उहाँलाई ढोक गर्दा नि नदेखिने। ए मम्मी कतिको एक्साइटमेन्ट छ? मम्मी चाहिँ मम्मीलाई मतलबै छैन। अनि एलेक्सलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ कस्तो भएर बसेको छ भनेर। सन्तोष के छ? सो अनि सन्तोषको भ्लगमा चाहिँ म आउँदैछु आज, त्यही भएर बोल्नु नै हाँसो उठिरहेको क्या।
चलिरहेको छ यो मार्दै हुन्छ है, यो गाउँघर देखिन्न क्या दोस्त होइन, यो मार्दै हुन्छ।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लाइटिङ हुँदैछ यो घरमा हाम्रो
दाइ कालो टेप ल्याउनु न।
के गाउँ घर खोज्न यहीँ आउनु पऱ्यो हो?
हुँदैछ। यहीँ आउन खासमा हाम्रो घर नि हुन्छ क्या अरे, तर बाबा नपारे।
दामी हुन्थ्यो बाबु है, होइन त नि हाम्रै घरमा दामी हुन्थ्यो क्या एकदम।
अनि चिया नि मम्मी, मम्मी कस्तो लागिरहेछ छोराको मेहनतमा?
तर बुढा झन् भएको भए फ्यामिली नै भइन्थ्यो भन्नु न।
अङ्कल हुनुभएको भए चाहिँ फ्यामिली हुन्थ्यो, बट अङ्कल चाहिँ हुनु भएन। अनि हाम्रो चाहिँ म्युजिक भिडियोको लागि सुटको लागि टिमहरू यहाँ होइसिन्छ।
त्यो बाङ्गो तार चाहिँ यार के भयो कसैलाई?
दाइले चाहिँ यहाँ खै के के गर्दैछ, यो के गर्नु लाग्यो सन्तोष?
अब यहाँ बाङ्गो तार रहेछ कि अलिकति, अनि अब यसले भोलि कसैलाई केही दुर्घटना घटायो भने काम गर्ने मान्छे नै सुरुमै सुत्यो भने मजा हुन्न नि त।
त्यही भएर दाइले चाहिँ यहाँ यो तारहरू मिलाउँदैछ, देख्न सक्नुहुन्छ
कम मेहनत गर्दैछौँ हामी यसको लागि होइन।
तपाईँहरूले। यसमा मिलियन क्रस गरिदिनुपर्छ।
यो चाहिँ ननिभाउनु दाइ, तलको पर्दैन भन्नु।
अनि यहाँ चाहिँ बोलचाल हुँदैछ। अनि सबैजना चाहिँ यता हुनुहुन्छ। भाउजू के छ? के हो पारा?
हेलो गाइस, आज चाहिँ हाम्रो सुटिङ हुँदैछ। मलाई चाहिँ यस्तो गाह्रो भयो साडी।
अलि उता जानु त, अलि उता।
ए यता त दाइहरू यता भएको
वानमा गरेको क्या मैले। भाउजूको चाहिँ देख्न सक्नुहुन्छ साडी। ए हस् ल छिर्नु, म त कता जाउँ कता जाउँ भयो बिचमा।
खै यसलाई
सन्तोषलाई चाहिँ देख्न सक्नुहुन्छ कतिको मेहनत चलिरहेको छ भने। अब हजुरको टर्न होइन। अनि मम्मी चाहिँ सरर साडीमा सजिएर राम्री भएर बस्नुभएको छ। अनि दाइ चाहिँ त्यहाँ छ।
त्यसमा चाहिँदैन क्या यो त
सो अनि भाउजू चाहिँ उहाँ हुन्छ यस्तो राम्रो। भाउजू कति राम्रो देखेको हौ।
भोलि फेरि यहीँ आउनुपर्छ मम्मीको गर्न सती गर्न।
हेलो हेलो मेरो बुढा कहाँ छ?
नितुले अनि नितु मम्मीलाई आएर फोन दिनु हुन्छ, नितु दाइले मम्मीलाई दिनु हुन्छ।
लाउरो कि पढ्दैन भन्ने भाउजू। सो अनि कुन चाहिँ देशमा?
भेटिन्छ क्या, ढुक्क गर्नु, ढुक्क कोही नआत्तिकन।
अनि भाउजू चाहिँ त्यहाँ हुनुहुन्छ। अनि मम्मी चाहिँ होइन भाउजूलाई भन्नु लगाएको।
कसले मैले कुन चाहिँ देशमा भन्ने?
अनि प्रतीक्षा चाहिँ बहिनीलाई हेरिरहेकी छिन्। अनि दाईहरू चाहिँ त्यहाँ छ। अनि उहाँ चाहिँ उहाँ हुन्छ, दाई यहाँ हुनुहुन्छ। सन्तोष चाहिँ त्यहाँ छ। सन्तोष तिम्रो रोल चाहिँ कति बेला हो त नि?
अब मेरो रोल एकछिनमा हो कि खोइ यहाँ मेरो रोल त अब
अनि त्यही भएर अनि भाउजू चाहिँ हो लास्ट राम्रो देखिया कसम रिल्स बनाउनु पऱ्यो भाइ। नाच्दै त्यहीँ बसेर। खै मम्मी के छ सानो?
हेलो कहाँ आइपुग्यौ सानो?
केही छैन, तिमीले अब राम्रो फोन पायो, आइफोन 20 अरू हो र सितिमिति र 20 फोन पाइछन् तिमीले। त्यही भएर सबैजना दाइ हुनुहुन्छ। अनि भिडियो बनाउन दाइ के छ? दाइ यहाँ हुन्छ। दाइ चाहिँ एलेक्सलाई हेर्नुभएको छ। एलेक्स चाहिँ बौला जस्तै भएको छ आज। अनि हाम्रो नयाँ बाबा, बाबा एकछिनको लागि मात्रै।
म
मम्मी how are you? सानो हाई सबैजना रोशनलाई हाई गर न। सन्तोषलाई देख्न सक्नुहुन्छ क्यामेराको लागि कति युज गरिरहेको छ भनेर।
ओइ ओजी ओइ अभिषेक
सबैजना यहीँ फोकसको फोकस छ। भर्याङबाट सिधै माथिबाट भाउजू आउनुहुन्छ भने दक्कदै दक्कदै हिँड्दै हिँड्दै यसरी स्लो मोसनमा।
ओइ क्यामेराम्यान
अनि सन्तोष
ओइ एक्सन त भन।
एक्सन भन्नु।
गिटार खै?
यहाँबाट आउँदै हुनुहुन्छ।
सेन्टी दियो सेन्टी।
सन्तोष अब चाहिँ लक्कनी अनि दाईहरू चाहिँ यता सबैजना यता यता हुनुहुन्छ है।
गीतै बजाउनु त।
ल भाउजू कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको नि बाबा हजुरलाई
रमाइलो भएन ल, म आएर भन ल।
अन्त नि बाबा आएपछि यसो रमाइलो हुन्छ नि। अनि रोशनहरू चाहिँ उता छन्, देख्न सक्नुहुन्छ। सन्तोष त्यहाँ छ, भाउजूलाई चाहिँ त्यहाँ सिकाउँदैछ। भाउजू यो भरे सानो छ, यसो
लाफो टोक्यो।
याद गरेर हिँड्नु होला, लोट्न सकिन्छ।
म भोलि गर्ने त होइन भन्न।
अहिले म आउनु त हाँस्न पाएको थिएन, म आएपछि हाँसेन।
होइन, अघि पनि हाँसेको बाबा। हामी बाबा आउँछ अब, बाबा कस्तो देख्नुहुन्छ भन्दै।
चप्पल चप्पल
चप्पल त मेरो नै खत्रै।
चप्पल त राम्रो, यता भाउजूले गिफ्ट दिएको पागल।
हालत के भएछ? खराब।
गाइज हालत खराब भइसक्यो होइन, रातिको यत्रो भइसक्यो, घर जाने बेला भइसक्यो। उता दाईको सबैजनाको फ्यामिलीले कुर्या कुरै छ। अब मम्मीको त सुटै आएन अझ, झन् नितुको त पालो सकेन, मम्मीको
भाउजू चाहिँ यहाँ भर्याङबाट आउँदै हुन्छ। सो दाइ चाहिँ यहाँ छ अनि सबैजना देख्न सक्नुहुन्छ। गायकार मान्छेको हालत यहाँ दुईजना गायकार दाईहरूको चाहिँ हालत देख्न सक्नुहुन्छ, पुरै पत्ती बोकेर। मम्मी चाहिँ ओहो सर, बाबा र मम्मीले एकछिनको लागि डिस्टेन्स मेन्टेन भयो त बाबा। खतरा भइरहेको छ। अनि भाउजूको चाहिँ त्यहाँ हुँदैछ सुट, सन्तोष चाहिँ यता छ। अब चाहिँ स्टार्ट हुन्छ कति बेला हो।
चाहिएको
अँ।
भयो।
किन तपाईँलाई चाहिएको?
तेरो छ नि खोइ।
बरु केही गरेर बिस्तारै मैले भनेको
सबै नदेखाउनु।
होइन, त्यहाँबाट
मैले हाल्छु अहिले भिडियो।
ऊ त्यसले पोजिसन गरिदिएको कि त्यही भएर।
यहाँ दुई मेरो बाउ आशीर्वाद देऊ।
अति भयो।
दामी दामी। भ्लग गरिरहेको थियो सन्तोष, कतिको भनी भइरहेको।
एकदमै रमाइलो भइरहेको छ सुट चाहिँ होइन, भोलि पनि यहीँको काम छ सबै, तर जे बाउ चाहिँ अलिक कडा भयो क्या।
त्यो त हल्का।
यो युनिक घडी पनि नलाउनु।
घडी पनि नलाउनु।
छोरा मुखलाई झरेकै लाउनु पर्यो रे।
टप नलाउनु भयो होइन, बाउमा चाहिँ कहाँ टप लाउँछ भने नलाउनु।
छोरा मुखलाई झरेकै लाउने रे।
छोरो बाहिर छ भन्दैमा घडी सडी सब रोयल्याक्स लाउने। हजुर,
ट्याटु पनि लुकाउनु पर्छ कि सकेसम्म।
अर्को सेतो घडी क्वेसन छ स्टिलको।
सो दाइको चाहिँ देख्न सक्नुहुन्छ है कस्तो भइरहेको छ लुक्स भनेर।
कमी देखाउने
अनि त्यहाँ देख्न सक्नुहुन्छ क्यामेराम्यान। पिठो दलिदिनु पऱ्यो कि दारीमा, कालो भयो दारी।
ए अँ दाइ दाइ।
सो दाइ चाहिँ अब चाहिँ उहाँको लागि पिठो दल्न लागेको छ कि हामीले चाहिँ।
तपाईँको अफै गर्नु कि त्यहाँ एकछिन नगर्नु कि तपाईँको अफ भएन तनाव हुन्छ।
प्योर हो कि प्योर। प्योर हो। अनि भाउजूलाई चाहिँ उहाँ लुक्स देख्न सक्नुहुन्छ। हेर त हालत खराब, बेहाल, केही छैन। मम्मी चाहिँ उता हुन्छ। मम्मी त हेर्दा नि हुँदैन कि एउटा लुक्स पनि
फ्यामिली मात्र भयो भने सिरियल खेल्ने के आनन्द हुँदो रहेछ।
त के भ्यान्टाङ हुन्टिङमा जस्तो होइन त्यहाँ देख्नु न।
खाएपछि ल्याउनु यार।
यहाँ चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ है सब।
डाइरेक्टर हाम्रो दाइ हो।
रोशन के हो पारा?
डाइरेक्टर
यता पनि हेर्नु न यसो।
हुन्छ, यसरी माथिबाट यसरी हालिदिनु न यसरी।
माथिबाट छ।
अरू साइड साइडको पुस्नुपर्छ है।
बिहान सिन
दारीमा
खै
त्यसरी लाउने भनेको दारीमा।
ल बाउ ल।
अन्त छोप पुस्न पर्यो नि त।
जे भयो 60 वर्षको बुढो
सन्तोषले आफैले लागेको छ 60 वर्ष।
यहाँ लाउनु पर्छ नि अहिले राम्रोसँग।
भाउजू जुम मिलाइदिनु त जानु लास्टै देखियो। सो अनि त्यहाँ चाहिँ हुँदैछ। अनि तपाईँ बुढी नै हो, मम्मी भर्खरको त अघिसक्नु। अनि त्यहाँ चाहिँ आम्मामा दाईको त कति धेरै फोकस हो त नि, लाइटमा त डेन्जर फोकस गर्नुभयो। दाइ यता हेर्नु त, दाइ यता हेर्नु त, यता हेर्नु न एकचोटि।
हो ठिक्क मन त्यति। ल बाउ यहाँ आउन।
ए बाउ।
तर त्यो गालाभित्र देखियो क्या।
अँ त्यो गालाहरूमा मेट्न पर्यो।
म सुरुमा हाँस्न सक्दैन।
फेरि
किन दारीमा झारेको र बाउलाई दिन क्या
ल बस
कट्टुमा लायो, कट्टुमा लायो, त्यो टड्काउन।
ए अँ हो त्यहाँको।
ल है।
अनि हाम्रो चाहिँ यहाँ टिम लगभग सक्यो होइन? कस्तो लाग्यो?
एकदम दामी।
दामी लाग्यो, दामी लाग्यो मम्मी। मम्मीको एक्टिङ नै आयो पछ्या के छ?
उत्तम दाइले के भन्नुभएको थियो अरे मम्मी? यता ध्यान न, उत्तम दाइले तपाईँले के भन्नुभएको थियो अरे?
के कुरा नि हुँदैन नि तपाईँहरू म चिनी कम भएर चिया
कानी पुगेन अरे।
होइन, यिनीहरूले त के भन्छन्, के कुरा हुँदैन नि तपाईँहरू म।
दाइ यिनीहरूले के भन्छन्, के कुरा गर्ने हो तपाईँहरू?
के भन्यो?
मम्मीले भनेको सुन्नुभयो?
के कुरा?
यिनीहरूले के भन्छन्, के कुरा गर्ने हो र तपाईँहरू? म अरे अँ दाइ।
के कुरा गर्ने र? के भन्नु?
सो आज दाइले चाहिँ खतरा किरदार निभायो नि यार। दाइको सबैभन्दा बवाल आएको छ बलिउड स्टाइलको। खाइयो दाइ, खायो मार्केट।
चाहियो भने मलाई भन्ने।
यस। सो आजको चाहिँ 30-40 मिनटको 1 मिनटको लगभग होला, धेरै भयो होइन, तर मेहनत बवाल भयो यार खतरै क्या। सानानी तिमीले त बिहान उमेल उमेलमै सुटिङ हेर्न पाउँछ, पहिले कोही नभएको सुटिङ।
यसले त अन्त पिटेको पिटै पिटै गर्छ होला उठ भन्दै हाँस्दै।
अँ त नि। सो त्यो अनि यिनीहरू चाहिँ यहाँ
चाहिँ यति नै धेरै हुन्छ, केही छैन नि, हाल्दै हुनुहुन्छ त्यहाँ चाहिँ।
तपाईँले फोन हानेको। गाइज अब चाहिँ खाना खान लागेको, एकदमै थाकियो आज चाहिँ सुटले गर्दाखेरि, दिनभरिबाट यो जिउ पुरै दुखेर एकदमै गाह्रो भइरहेको छ। फाइनल्ली म्युजिक भिडियोको 30 सेकेन्डको क्लिप चाहिँ हामीले फोनबाटै गरेको, आइफोनबाटै, पहिलोचोटि आइफोनबाटै भिडियो रेकर्ड। सो कस्तो हुन्छ हेरौँ है। अब यस्तो हुँदो रहेछ कि यो क्यामेरा अनि यो एडिटर यो धेरै खोजेर गऱ्यो भने चाहिँ के हुन्छ, भाउ बढी खोज्ने अनि त्यसमाथि 45-50 हजार लेखिदिने, त्यति गरेको क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्योभन्दा बरु तपाईँहरूले एकदमै सक्नुहुन्छ भने चाहिँ के गर्नु भने आफ्नो कुन साथी एडिटर छ, नत्र मेरो जुन मेरो क्यामेराहरू गरिरहेको छ उसले पनि तपाईँहरूको भिडियोहरू एडिट अनि प्लस तपाईँको के अरे भिडियोहरू पनि गरिदिन्छ। मेरो भिडियो हेर्नु, मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले उसँग चाहिँ सुटहरू गराउन सक्नुहुन्छ, एकदमै राम्रो गराउँछ। 15,000 16,000 10,000 जतिसुकैमा गरिदिन्छ यताउति गरेर सबै। सो हजुरहरूले यदि गर्न इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ भने चाहिँ उसलाई कन्ट्याक्ट गर्नु होला। अनि यहाँ नितु आज कस्तो भयो त?
एकदम रमाइलो भयो, तर थकाइ पनि त्यस्तै लाग्यो।
भोलिको सिन चाहिँ एकदमै खतरा छ गाइज, खतरा भन्दा पनि खतरा छ है।